नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ प्रतीक्षित नेपाली चलचित्र I'm जित बहादुरको नयाँ अपडेटबारे। नेपाली चलचित्र क्षेत्रमा चर्चित हास्य कलाकार तथा अभिनेता जितु नेपाल अब नयाँ अवतारमा दर्शकमाझ आउँदै हुनुहुन्छ। उहाँको मुख्य भूमिका रहेको चलचित्र I'm जित बहादुरले अहिले दर्शकहरूबीच निकै चर्चा बटुलिरहेको छ। चलचित्रको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक भइसकेको छ, जसले सामाजिक सञ्जालमा राम्रो प्रतिक्रिया पाइरहेको छ। यो चलचित्रको निर्देशन भारतीय निर्देशक सुवेन्दु घोषले गर्नुभएको हो। चलचित्रको कथा गाउँबाट सहरमा आएर कलाकार बन्न सङ्घर्ष गर्ने एक युवाको वरिपरि घुम्ने बताइएको छ। सङ्घर्ष, सपना, मेहनत र सफलताको यात्रालाई चलचित्रले भावनात्मक ढङ्गले प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। चलचित्रमा जितु नेपालसँगै वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री र देशभक्त खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। कलाकारहरूको बलियो टोलीका कारण पनि चलचित्रप्रति दर्शकको उत्सुकता बढ्दै गएको छ। हालै चलचित्रको शीर्ष गीत पनि सार्वजनिक गरिएको छ। विशेष कुरा के भने उक्त गीतमा चर्चित भारतीय गायक कैलाश खेरको स्वर रहेको छ। गीत सार्वजनिक भएपछि दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको छ र चलचित्रप्रतिको उत्साह अझ बढेको देखिन्छ। त्यसैगरी चलचित्रको सम्पूर्ण पोस्ट प्रडक्सन कार्य भारतमा सम्पन्न गरिएको निर्माण पक्षले जनाएको छ। छायाङ्कन भारतीय सिनेमाटोग्राफर अरविन्दले गरेका हुन्। प्राविधिक पक्षलाई पनि उच्च स्तरमा प्रस्तुत गर्ने प्रयास गरिएको बताइएको छ। फिल्मको टिजर हेर्दा जितु नेपालको पात्र एक साधारण गाउँले युवाको रूपमा देखिन्छ, जसले आफ्नो सपना पूरा गर्न सहरको यात्रा तय गर्छ। टिजरमा सङ्घर्ष, हास्य, भावनात्मक क्षण र प्रेरणादायी दृश्यहरू समावेश गरिएको छ, जसले दर्शकलाई चलचित्रप्रति थप उत्साहित बनाएको छ। अब कुरा गरौँ रिलिज मितिको। चलचित्र असार 5, 2083 अर्थात् जुन 19, 2026बाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको छ। निर्माण टिमले प्रचार प्रसारलाई पनि तीव्र बनाएको छ। के I'm जित बहादुर जितु नेपालको करियरकै विशेष चलचित्र बन्न सफल होला? गाउँबाट सहरसम्मको सङ्घर्षको कथा दर्शकले कत्तिको मन पराउलान्? यसको जवाफ भने चलचित्र रिलिज भएपछि मात्र थाहा हुनेछ। तपाईंहरू I'm जित बहादुर हेर्न कत्तिको उत्साहित हुनुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।